आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्रलाई भारतले आफ्नो भन्दै दावी गर्दै उसले राजनीतिक नक्सामा प्रकाशित गरेपछि नेपालमा यसको चौतर्फी विरोध भइरहेको छ। राजनीतिक दलहरू लगायतको सर्वदलीय सर्वपक्षीय बैठकले राष्ट्रिय एकतामा अभूतपूर्व एकता प्रदर्शन गरेका छन् र औपचारिक ढङ्गबाट यो कुरा भारतलाई जानकारी गराउने र यो कुरा सच्याउन लगाउने भन्ने कुरामा सहमति भइसकेको छ। तर पनि सरकारले औपचारिक ढङ्गबाट कूटनीतिक पहल भने सुरु गर्न सकिरहेको छैन। यो ढिलाइ किन भइरहेको छ? यो समस्या केही दिन अगाडिको मात्र होइन, लामो समयदेखिको नेपाली भूभागलाई भारतले बलमिच्याइ गरिरहेको कुरा सबै दलले स्वीकारिसकेको अवस्था छ। तर पनि यो समस्या समाधान गर्नको लागि जे गर्नुपर्ने हो, कूटनीतिक ढङ्गबाट जुन पहल कदमी लिनुपर्ने हो, त्यो भने सरकारले गर्न सकिरहेको छैन या गर्न चाहेर पनि गर्न नसकेको हो या के भइरहेको छ भन्ने सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ र प्रद्युम्न शाह। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
श्रेष्ठजी, तपाईँबाटै सुरु गरौँ। के भइराखेको हो यतिखेर? लगभग धेरै कुरा बाहिर आइसकेका छन् होइन? लिपुलेख, लिम्पियाधुरा कसको हो भन्ने विषयमा अब त्यति धेरै छलफलको आवश्यकता रहेन। नेपालकै कुरा गर्ने अथवा अन्तर्राष्ट्रिय तथ्यहरू हेर्ने हो भने पनि त्यो भूभाग नेपालकै हो भन्ने कुरा प्रमाणित भइसकेको अवस्था छ। सर्वपक्षीय सर्वदलीय बैठकले पनि अब यो कुरामा चाहिँ स्पष्ट रूपमा भारतलाई भन्ने र समस्या समाधान गर्ने भनेर भनिसकेको अवस्था छ। तर पनि सरकारले औपचारिक ढङ्गबाट कूटनीतिक पहल सुरु भने गर्न सकिराखेको स्थिति छैन। यो के भइराखेको हो?
अब त्यो अब नेपालले आफ्नो चाहना त अब व्यक्त गरेको छ, तैपनि रेस्पोन्स त अर्कोतिरबाट पनि आउनु पर्यो नि, त्यो आएको देखिँदैन। र उनीहरूले अब
होइन, औपचारिक ढङ्गबाट नेपालले त्यस्तो के गरेको छ? सरकारले, परराष्ट्र मन्त्रालयले पछिल्लो जुन घटना एउटा बाहिर आइसकेपछि
उनीहरू अझ अल्मलिया जस्तो छ।
नेपाल पछि
अब हिजो सबै जसोको सुझाव के थियो भन्दाखेरि पोलिटिकल लेभलमा, त्यो पनि उच्चस्तरीय लेभलमा, प्रधानमन्त्री लेभलमा इनिसिएटिभ लिनुपर्छ। यो परराष्ट्र सचिव लेभलको छ, अब त्यसलाई पनि एक्टिभाइज गर्न सकिन्छ, तर त्यो इनफ छैन। पोलिटिकल लेभलमा इनिसिएटिभ लिनुपर्छ, प्राइम मिनिस्टर लेभलमै पर्छ भन्ने सुझाव धेरैको थियो। अब त्यो अब अहिलेसम्म भइसकेका छैन, अब गर्नु होला कि भन्ने आशा छ।
त्यही प्रश्न यहाँनिर किन जस्तै जे आइराखेको छ अहिले एकदम चर्चाको विषय बनिराखेको छ, विवादको विषय बनिराखेको छ। सत्तारूढ दलकै भातृ सङ्गठनहरू सडकमा उत्रेको अवस्था छ होइन, राजदूतावास अगाडि प्रदर्शन गरिराखेको अवस्था छ, यो विरोधका स्वरहरू आइराखेका छन्। तर साँचो अर्थमा समस्याको समाधान त यो विरोधको स्वरले मात्रै त नगरेर कूटनीतिक ढङ्गबाट अथवा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीलाई सिधै भन्न सक्नुहुन्छ, टेलिफोन वार्ता गर्न सक्नुहुन्छ, यहाँको वस्तुस्थिति जानकारी गराउन सक्नुहुन्छ। त्यो गरिराखेको स्थिति छैन किन भन्ने चाहिँ तपाईँहरू दुवैजना, यहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ हिरण्यलालजी, तपाईँहरू दुवैजना हिजोको सर्वदलीय सर्वपक्षीय बैठकमा हुनुहुन्थ्यो होइन? किन त सरकारले यो खालको कूटनीतिक पहल लिनको लागि ढिलाइ किन भइराखेको छ?
अब त्यो त सरकारलाई सोध्नुहोस्, हामीले चाहिँ भन्यौँ वार्ता तत्काल थाल्नुपर्छ।
कारण देख्नुहुन्छ? तार्किक कारण कुनै देख्नुहुन्छ? तार्किक कारण कुनै देख्नुहुन्छ?
अब अर्कोतिरबाट रेस्पोन्स नआएको। अब हिजो चाहिँ सरकारलाई बल प्रदान गर्यो सबै दलहरूले, सबै विज्ञहरूले।
हामीले त्यही त यस्तो एकता त सायदै देखिएको थियो नेपालको राजनीतिमा होइन?
यो चाहिँ अब फेरि मैले त सुझाव दिएँ, यो प्रधानमन्त्रीको अध्यक्षतामा सर्वदलीय सर्वपक्षीय चाहिँ यो एउटा परराष्ट्र परामर्श समिति बनाएर राखौँ भनेर।
हो, ठिक छ, यति
अनि अब किनभने परराष्ट्र मामिला भने एउटा दलको सत्ताको मात्र हुँदैन, प्रतिपक्षी सबैको साझावाला हुनुपर्छ। यो कुरा यसलाई भयो। राजपालले समेत चाहिँ नेपालकै हो कुरा गरेर टुङ्ग्याउँ भनेर भने र अब के प्रतिपक्ष के सत्तापक्ष के अन्डरग्राउन्ड बसेको पार्टीले पनि हामी यो विषयमा उठाउँछौँ भनेर आए।
त्यही त
वैद्यकीयहरूको समूहले भक्तपुरमा पनि जुलुस सुलुस गरे, अब तराईमा पनि यसपालि र दुर्गम जिल्लाहरूमा पनि प्रदर्शन भइरहेका छन्।
आज प्रदर्शन भएको छ, धरपकड भएको छ होइन?
यसरी जनता सडकमा उत्रिएको छ, अभूतपूर्व राष्ट्रिय तपाईँको हेरिङ ठिक छ, राष्ट्रियतामा एकता देखिया छ।
एकता
यसलाई क्यास गरेर सरकारले वार्ता थाल्नुपर्छ। यसले सरकारलाई एउटा बल दिन्छ।
त्यही त यसो गर्नुको
नाकाबन्दी फेरफार गराउन सक्यो भने, यो पनि सक्यो भने त धेरै ठुलो उपलब्धि हुन्छ नि। प्राइम मिनिस्टर त अन्तर्राष्ट्रिय रूपमा हाई हाई हुन्छ। यसैले यो चान्स नछोड्नुहोस्, यसैले यो च्यालेन्जलाई अपर्च्युनिटीमा बदल्नुहोस्, ट्रान्सफर्म गर्नुहोस्। यो नै सबभन्दा सबैको फोकस जोड चाहिँ त्यसैमा छ।
त्यही त हिजो अब सर्वदलीय सर्वपक्षीय बैठकले पनि यही सुझाव दियो भन्ने अब तपाईँ आफै त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
हजुर।
सरकारले के गरिराखेको छ त यो विषयमा भन्ने कुरो नेपाली जनताले जान्न पाउनुपर्छ होइन, तयारी गरिराखेको छ या के गरिराखेको छ भन्ने कुरो आजै पनि परराष्ट्र मन्त्रीले बोल्नुभयो होइन, बलबिचाइ गरेकै हो भारतले। अब नेपालभित्र बोल्ने कुरा मात्रै होइन, यहाँ विरोध मात्रै गर्ने कुरा मात्रै होइन, यसले समस्याको समाधान गर्थ्यो भने त हिजै समस्याको समाधान भइसक्थ्यो नि त। त्यसकारण साँचो अर्थमा समस्याको समाधान गर्नको लागि कूटनीतिक पहलको ढिलाइ किन हो भन्ने चाहिँ आजको जिज्ञासाको विषय हामी यसमै छलफल गर्दैछौँ। प्रद्युम्नजीलाई भन्नुहोस् त, तपाईँहरू हिजो त्यो सर्वपक्षीय सर्वदलीय बैठकमा पनि हुनुहुन्थ्यो, तपाईँहरूको जुन सुझाव आयो, अब तपाईँहरूले पनि भनिराख्नु भएको छ, हिरेन्द्र लालजीले भन्नुभयो, तपाईँहरू विशेष त सुझाव के दिनुभयो प्रधानमन्त्रीलाई?
यस्तो थियो कि अब प्रधानमन्त्रीले सर्वदलीय बैठक गर्न कारण के भने यो राष्ट्रिय विषय भए हुनाले यसमा अरू अरू दलहरू, अरू अरू पक्षका विज्ञहरू लगायत सबै व्यक्तिहरूको एउटा राय लिन खोज्नु भयो होला। त्यसमा हामीले राय दिएका छौँ है। अहिले भर्खर हिरणलालजीले भने जस्तै हामीले यो चाहिँ नि एउटा मेकानिजम छ यो परराष्ट्र सचिव लेभलमा। यो तेस्रो जोइन्ट कमिसन मिटिङ भएको थियो सुषमा स्वराज आउँदाखेरि, त्यो बहाना यो बोर्डरको इस्यु सबै सुस्ता कालापानी लगायत इस्युहरू परराष्ट्र सचिव स्तरीय एउटा मेकानिजमबाट हेरेर माथि पेस गर्ने भन्ने भएको थियो। हामीले के गर्यौँ भने हिजो त्यो कुरा पनि कुरा उठेको थियो, तर हामीले के भन्यौँ भने र अरू विभिन्न दलका नेताहरूको भनाइ पनि के थियो भने यो मेकानिजमले पुग्दैन। मेरो पनि भनाइ के थियो भने यो 1980देखि 2007सम्म एउटा प्राविधिक कमिटी बनेर यसले 98% स्ट्रिप म्यापहरू तयार पनि गरे, कैयौँ परे गरे, तर यो मेकानिजम र ब्युरोक्रेटिक मेकानिजमले यसमा काम गर्दैन, किनभने यो जटिल समस्या भइसकेको छ, त्यसका विभिन्न कुराहरू छ। जस्तो यो चाहिँ महाकालीको कुरा गर्दाखेरि यो महाकाली नदीले ग्रेजुअल धार परिवर्तन गरेका छ। सुस्ताको कुरा गर्ने हो भने एब्रप्टली एकैचोटि विभिन्न नेपालको भूभाग बगाएर अर्को ठाउँमा लग्ने, हामीले लालपूजा बोकेर बस्ने हाम्रो जग्गा नहुने, अनेकौँ यस्ता किसिमको हुनाले यसलाई एउटा उच्च स्तरीय राजनैतिक तहबाट यसलाई समाधान गर्नुपर्छ भन्ने हामीले त्यो कुरा सजेसन गरेका छौँ। र तपाईँको प्रश्नमा म आउँछु, किनभने परराष्ट्रले के गर्यो होला भने यसले उहाँलाई ऊर्जा मिलेको छ। उहाँले भन्नु पनि भयो यस्तो किसिमको एकताको कारणले र उहाँलाई धेरै बल मिलेको छ, यस्तो किसिमको एउटै स्वरमा सबैले उहाँले भन्नुभयो त्यो राजपा लगायत सबैले एकैचोटिमा प्रधानमन्त्रीले केही कुराहरू कदम चाल्नुपर्छ, यो राष्ट्रिय इस्यु हो, सेन्सिटिभ छ, जनता उर्ल्या छन्, यसमा केही गर्नुपर्छ तुरुन्तै भन्ने कुरा हो। अब यसमा सायद अब यो तुरुन्तै अब केही देखिने कुरा
त्यही त हाम्रा अब निकट इतिहासले के भन्छ भने, निकट इतिहास मात्रै होइन, हाम्रो राजनीतिक दलको इतिहास अथवा हाम्रो नेतृत्वको इतिहासले के भन्छ भने यस्ता विषयहरूलाई केवल राजनीतिको विषय बनाउने, जस्तै नेपाल राष्ट्रको निशाना छापमा कालापानी गायब गरेर हामीले नक्सा प्रकाशित गरेर राखेका छौँ र लगभग त्यही नक्सा अहिले चलिरहेको छ औपचारिक ढङ्गबाट होइन। अनि छिमेकी मुलुकले जारी गरेको नक्साको चाहिँ विरोध हामी सडकमा गरेर राखेका छौँ। त्यो विरोधले हुनेवाला केही छैन भन्दा केही ऊर्जा देला नेतृत्वलाई, केही दबाब सिर्जना गर्ला नेतृत्वलाई, तर नेतृत्व किन जाग्दैन, के गरिराखेको छ? यदि ठुलो विरोधको स्वरहरू आइराखेको छ, आज मात्रै अब अघि हिरण्य लालजीले पनि भन्दै हुनुहुन्थ्यो, एउटा भूमिगत नेकपाको भातृ सङ्गठनका कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन् राष्ट्रियताको लागि भनेर त्यहाँ प्रहरी धरपकड भइराखेको छ, पक्राउ भइराखेको छ होइन। के हो त विषय, के गरिराखेको छ त सरकार? कुरो एकातिर काम अर्कोतिर, यो के हो भन्ने चाहिँ जिज्ञासा आम जनताको हो नि त यतिखेर।
होइन, ठिक हो तपाईँले भन्नुभयो, तर यो के छ भने हिजोको बैठकपछि अवश्य परराष्ट्र मन्त्रालय हामीले के कुरा अर्को कुरा के भनेका छौँ भने हामीले देखिने गरेर एउटा प्रोटेस्ट नोट, यो कूटनैतिक उसमा के छ भने प्र्याक्टिसमा, जस्तो अब तपाईँलाई अहिले भर्खरै भनौँ, भारतले जब नेपालले फलफुल र सागसब्जी विषादीयुक्त ल्याउनु, भारतले तुरुन्तै 1-1.5 पानाको नोट देखाएर नेपालमा पठाएको थियो। मैले त्यो नोट पनि पढाएको थिएँ। त्यस कारण सानो कुरा हुनासाथै भारतले यसरी लेख्ने होइन, विखादीले हाम्रो हेल्थ हेजार्ड हुने कुरामा समेत यो आयातमा रोका गर्नुहुन्न भनेर अनेकौँ कुराहरू क्लजसहित लेख्ने हो भने यो राष्ट्रको हित यो स्वास्थ्यको कुरा छ होइन, देशको स्वास्थ्यको कुरा छ। त्यसकारण हामीले एउटा के भनेका छौँ भने एउटा लिखित कुरा पनि चाहिन्छ। यो खालि प्रेस विज्ञप्ति मात्र निकालेर पुग्दैन, यसको लिखत चाहिँ नि भारत सरकारलाई हामीले लेखेर पठाउनुपर्छ। यो हामीलाई नक्सा अमान्य छ, त्यस कारण गर्नुपर्छ भनेर होइन।
त्यसो गर्नको लागि कुनै आइतबार कुर्नु पर्थ्यो त?
अब हिजोको कुरा हामीले सल्लाह दियौँ। मेरो विचारमा यो अब केही न केही कुरा त्यसको लगायत अरू अरू कुरा पनि भनेको छौँ। जस्तो हामीले मैले पनि के भनेको थिएँ भने प्रधानमन्त्रीज्यूले अब यो भारतको राष्ट्रपतिको भ्रमण, बङ्गलादेशपछि राष्ट्रपतिको भ्रमणहरू कुरा छ, यो कुराले राष्ट्रपतिको भ्रमणलाई समेत असर गर्न सक्छ। जनताले जुन एन्टी इन्डिया सेन्टिमेन्ट जुन जेनेरेट भएको छ त्यसले राम्रो गर्दैन, भारतलाई पनि राम्रो गर्दैन, नेपाल सरकारलाई पनि गर्दैन। त्यसकारण यो दुइटैको कन्सर्न भएको हुनाले यसलाई तुरुन्तै एड्रेस गर्नुपर्छ भनेर हामीले भनेका छौँ। मेरो विचारमा अब सरकारले केही न केही गर्छ त्यसमा। अब हामीले प्रधानमन्त्री तहमा
त्यही त, त्यही केही न केही सरकार के गर्दैछ भन्ने कुराको जानकारी नेपाली जनतालाई दिनुपर्छ।
यो एक दिनमै भन्ने कुरा होइन, आज भोलिमै एउटा केही देखिने किसिमको केही आउँछ भन्ने छ।
ल हिरणलालजी, होइन, अब सडकमा प्रदर्शन भइराखेको छ यतिखेर। पहिला पनि त अहिलेका सत्तारूढ दलका भातृ सङ्गठनहरू कालापानीमा गएर खुकुरी जुलुस गरेकै हो नि त। अनि पटक पटक सत्तामा आइसकेपछि त्यो कुरा बिर्सेर कालापानी छोडेर कूटनीतिक ढङ्गबाट समस्या सुल्झाउन नसकेकै, नगरेकै, नचाहेकै कुरो त तपाईँ हामी देख्या भोग्या होइन, यसमा त लुकाउनु छिपाउनु पर्ने कुरै छैन नि।
सिजनल्ली कुरा उठाउने, उफ्रने, त्यसपछि सेलाएर सुत्ने।
उठाउने जाने
अब यो चाहिँ यसको डिफेक्ट र मुख्य दुईटा डिफेक्ट। अब पहिले हाम्रा पुर्खा यस्तो दूरदर्शी थिए कि सीमा जोगाउनको लागि 10 गजा बिचमा चाहिँ नि खडा गरेका थिए।
थिए।
अब धेरै इन्डियातिरबाट मिचियो, केही केही ठाउँमा नेपालले पनि मिचिएको छ। यसैले रिभाइभ 10 गजा त्यो नो म्यान्स ल्यान्डलाई रिभाइभ गर, त्यो नबनिकन हुँदैन। एक त्यो नगरेको हुनाले यो समस्या आएको हो।
दुवैतिरको सिमानाको बिचमा 10 गज छोडौँ, त्यो चाहिँ नो म्यान्स ल्यान्डको रूपमा त्यो भयो भने मिचिँदैन भन्ने खालको अवधारणै अहिले मिचिराखेको छ।
त्यो देखाउनै पर्छ, अहिले पनि खाली गर्नुपर्छ एक त्यो।
एक
दोस्रो, गन बट डिप्लोमेसी भन्छ, यदि बल फौज राखेर वार्ता गर्ने हो भने। मेरो त हिजो सुझाव प्रष्टै छ, फौज हटाउनुपर्छ कालापानीबाट वार्ता गर्नको लागि, नभए त बल मिचाइको वार्ता हुन्छ नि। अब किन चाहिँ यो नक्सा निकाल्यो त भन्दाखेरि त्यो अकुपेसनलाई ऊ एनेक्सेसनमा बदल्न चाहन्छ, गाड्न चाहन्छ। त्यो उसको इन्टेन्सन त देखियो पहिलेदेखिको नक्सा रे, पहिलेदेखिको नक्सा हो भने सुगौली सन्धिपछि त कुनै त्यो क्षेत्रको लागि अलग सन्धि त भएको छैन नि सिमाना। भन्दाखेरि सुगौली सन्धिको धारा 5 ले प्रष्ट रूपले कालापानी काली नदीको पूर्व नेपाल, काली नदीको पश्चिम भारत भनेको छ।
भनेको पश्चिम भारत।
भनेपछि अब नदी सिमानालाई अब यो कालापानीमा त्यो एउटा सानो पानी आएको खोल्सोलाई चाहिँ सीमा भन्नुको मतलब ल्यान्ड बोर्डरमा परिणत गर्न खोज्यो, रिभर बोर्डरलाई। भन्दाखेरि यो त अतिक्रमणै हो। अनि यो सुगौली सन्धि पछि नयाँ सन्धि नहुँदै यो पोजिसनमा आउनु भनेको हामीले परिवर्तन नगरे भन्ने भारतको भनाइ प्रवक्ताको त त्यो त गलत हो, त्यो गलत हो।
त्यो आयो हो।
किन भन्दाखेरि सुगौली सन्धिपछि नयाँ सन्धि भएकै छैन, एकतर्फी कसरी चेन्ज गर्न सक्छ? त्यो एकतर्फी चेन्ज गर्यो 62को इन्डिया चाइना वारको बेला उसलाई वाच गर्नको लागि पहिलो चाहिँ त अलिअलि अतिक्रमण र चाहिँ पूर्वतिर आउने टेन्डेन्सी ब्रिटिस इन्डियाकै पालामा महाकाली नदीको पानीमा बढी कन्ट्रोल गर्नलाई पहिले युपीमा ठुलो अनिकाल हुँदाखेरि त्यो शारदा क्यानलको प्रपोजल आयो 1920मा।
1962को
अब त्यसको लागि चाहिँ अब उनीहरूले के बुझ्यो भन्दाखेरि भोलि त पानीको सेयरिङको क्वेसन आउँछ, यसैले यसको सोर्स काश्मीर पनि किन कब्जा गरेको भन्दाखेरि इन्डस रिभरको सोर्स त्यहाँ अहिले पनि यो चाहिँ लिम्पियाधुराबाट काली नदी यो कालापानीसम्म किन कब्जा गर्यो भन्दाखेरि महाकालीको सोर्समा ऊ कब्जा गरेर आफ्नो भाग चाहिँ पनि देखाउन चाहन्छ। सुरुको त्यो मात्र थियो, तर 1962को इन्डिया चाइना वारपछि उसको स्ट्राटेजिक इन्ट्रेस्ट पनि बढ्यो।
हो।
त्यो हाइटमा त्यसको लोकेसन, त्यसको चाहिँ जोग्राफीले के भन्छ भन्दाखेरि टाढासम्म त्यो लिपुलेखको एक्टिभिटी समेत वाच गर्न सकिने दूरबिनले हेरेर एउटा त्यो। दोस्रो, सजिलोसँग त्यहाँ आएपछि दिल्ली जान सजिलो हुन्छ भने छेक्ने भन्ने दृष्टिकोणले गर्यो। अनि अहिलेको जमानामा त सेटेलाइट छ, वाच गर्नलाई त साइन्टिफिक इन्स्ट्रुमेन्टहरू छ नि। अर्कैकै देश चाहिँ हडपेर भूमिभाग हडपेर बस्नु त उचित छैन।
त्यही त, अब यो नक्सा कहिले अहिले आए पनि दाबी त उहाँहरूको पहिलेदेखिको भन्ने छ। विशेष त 1962को भारत चीन युद्ध यता त्यहाँ भारतको फौजी उपस्थिति छ।
फौज उपस्थिति भयो, त्यो फर्काउन नसक्दाखेरि यो स्थिति आयो भन्ने मेरो भनाइ हो।
फेरि हो अब 2015को मे 15मा भारत र चीन बीच भएको सहमतिमा पनि त्यो ठाउँलाई हैन, त्रिदेशीय त्यो बिन्दुलाई दुई देशीय बिन्दु बनाएर त्यहाँ व्यापारिक मार्ग बनाउने भन्ने नेपालको भूभागमा नेपाली पक्षको अनुपस्थितिमा दुई पक्षबीच सहमति भएको छ। पटक पटक यस्ता कुराहरू हुँदै आइरहेका छन् र नेपालमा यसलाई जहिले पनि राजनीतिक विषय मात्रै बनाउने, समस्या समाधानको विषय नबनाउने विडम्बनापूर्ण परिस्थितिको सिर्जना यो पुस्ताले देखिराखेका हो, अघिल्लो पुस्ताले पनि देखा हो होइन त। अब यतिखेर एक खालको अभूतपूर्व राष्ट्रिय एकता भएको छ सार्वभौम सत्तामा, तैपनि एक खालको पहल कदमी लिनुलाई किन ढिलाइ भइराखेको छ होइन? सरकारले भन्दै हुन्छ नि, सडकमा नारा लाउने आफ्ना युवाहरूलाई भन्दै हुन्छ, प्रहरी लगाएर धरपकड गर्नुभन्दा अब तपाईँहरू नगर्नुहोस्, प्रदर्शन नगर्नुहोस्, सरकारले गर्नुपर्ने काम गर्छ, हामी कूटनीतिक पहल गरिराखेका छौँ, हाम्रो यो तयारी छ भन्न मिल्दैन।
भन्नुपर्ने हो नि, त्यो भनिरहेको छैन।
अनि
अब अहिलेसम्म ब्युरोक्रेसीले त्यो पन्छ्याउनलाई पोलिटिकल लेभलमा नगरिकन परराष्ट्र सचिव स्तरमा सुनिन्छ र यस्तो प्रब्लम पोलिटिकल्ली इनिसिएटिभ नलिकन त सुनिँदैन। एक त्यो। दोस्रो कुरो के छ भन्दाखेरि लिम्पियाधुरा भनेको नेपाल र इन्डियाको बिचको मात्र बिन्दु होइन, त्यो त तिनवटा देशको मिट गर्ने बिन्दु हो नि।
हो बिन्दु हो,
त्यसलाई हामीले ट्राइल्याटरल पोइन्ट भन्छौँ। हो, त्रिदेशीय बिन्दुमा इन्डियाले मात्र डिसाइड गर्ने
त्रिदेशीय बिन्दु भनौँ न, नेपाल भारत चीन बिचको, अथवा चीनले पनि गर्ने होइन।
हो। यसैले it is right time यो चाहिँ अपिल गर्नु पर्यो। इन्डिया, चाइना, नेपाल तिनटै चाहिँ बसेर त्रिबिन्दु टुङ्ग्याउँ भनेर पहल गर्नुपर्ने पनि छ।
ढिला भइसक्यो, ढिला भइसक्यो।
ट्राइल्याटरल जक्सन ट्राइल्याटरली मिट गरेर गर्नुपर्ने। त्यो बेला पो रिलेसन खराब, अहिले त वुहान फर्स्ट वुहान सेकेन्ड अस्ति मात्रै सम्पन्न भयो, फ्रिक्वेन्टली भेटिरहेछ। यसैले उनीहरूको बिचमा दण्ड मचिया बेला, अविश्वास भएको बेला चाहिँ कालापानीमा आयो। अब उनीहरूको बिचको सम्बन्ध राम्रो भएको बेला त फर्काउने बेला हो नि। यसैले अब यसमा चाहिँ अब त्रिपक्षीय द्विपक्षीय कुरा गर्ने पहिले सच्याउ नक्सा फिर्ता ल्याऊ भनेर र फौज फर्क भनेर, त्यो भएन भने त्रिपक्षीय चाहिँ बिन्दुको लागि त्रिपक्षीय वार्ता गर्ने, त्यो पनि भएन भने अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ।
त्यही त, त्यो चाहिँ किन नगरे होला? अहिलेको कुरो हो र हिजोबाट थाहा भएको कुरा हो र लिपुलेखमा भारतीय बलमिचाइ भयो, कालापानीमा भारतीय सेना बस्यो भने हामीलाई हिजो थाहा पायो र होइन नि, यो हप्ता थाहा पायो र होइन नि, होइन त।
अब किन भन्दाखेरि हाम्रो
1962देखि यताको कुरा हामी किन ढिलाइ गरिराखेका छौँ? अब यो कुरा नेपाली जनतालाई भन्नु पऱ्यो होइन, हामी सक्दैनौँ, हाम्रो हिम्मतले पुग्दैन, हाम्रो सामर्थ्यभन्दा बाहिरको कुरो हो, हामी यहाँभित्र मात्रै कुर्लन्छौँ, बाहिर केही गर्न सक्दैनौँ। धेरै गर्न सक्ने भनेको भातृ सङ्गठनले दूतावास अगाडि गरेर उफ्रिने हो मात्रै भने हुन्छ, होइन भने गर्नुपर्छ कि पर्दैन ल भन्नुहोस् त।
गर्नुपर्छ कि अब त्यो ढिलाइ ठिक छैन,
किन ढिलाइ भइराख्यो होला पदमजी? यो के यो जायजै हो यो ढिलाइ?
नाजायज छ। र किन भन्दाखेरि फेरि प्रमाणको कुरा गर्ने हो भने पहिले त सन्धि पनि प्रमाण छ, सुगौली सन्धि। दोस्रो के छ भन्दाखेरि एउटा आयोग इन्डिया र चाइना मिलेर लिपुलेखको बाटो खुलाउने भन्ने बित्तिकै त्यसको विरोध पनि गर्यो र एउटा आयोग बनायो, सूर्यनाथ उपाध्यायको संयोजकत्वमा आर्मीको पुरानो जर्नललाई पनि राखेको छ, दुईजना पुरानो महानिर्देशकहरू नापी विभागको राखेर र परराष्ट्रको एकजना, पाँचजनाको टिमले स्टडी गरेर प्रमाणहरू सबै सङ्कलन गरिकन यो नेपालकै भूभाग हो भन्ने कुरा रिपोर्ट दिएको छ। अनि त्यो चाहिँ लगेर बुझेर लिएर दराजभित्र परराष्ट्रको चाहिँ त्यसलाई चाहिँ कोल्ड स्टोरमा राख्ने जस्तो गरेको छ। जबकि त्यो अनुसार त्यो पनि राइट टु इन्फर्मेसन म त मिडियालाई पनि भन्छु, त्यो बाहिर ल्याऊ भनेर भन्नु पर्यो। प्रमाण पुगेन भने हामी दिन तयार छौँ, हामी सङ्कलन गरेर सहयोग गर्न सरकारलाई तयार छौँ। तर अब चाहिँ चुप लाएर बस्नु भएन, तपाईँले भने जस्तो अब बोल्ने कुरा विलम्ब गर्नु भएन र बोले पनि सिजनल होइन, नटुङ्गिएसम्म लागिपर्नुपर्छ।
होइन, अब हामीले होइन, विक्रमसम्म 2018 सालमै नेपालमा रहेको जस्तै काली नदीवारीका नाभी, गुन्जी र गरब्याङ गाउँलाई नेपालले आफ्नो जनगणना गरेको, त्यहाँ तिरो नेपालतर्फ तिरेको सबै कुराहरू सबै छ, थुप्रै प्रमाण अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न लाइब्रेरीमा त्यो तथ्यहरू छन्।
र सबै छ, प्रमाण त यशेष्ट।
सबै कुरा छ नेपालको पक्षमा, तर भारतले भनेको अस्ति भारतकै कुरा गर्ने भने जुन खालको स्पष्टीकरण आयो त्यसमा तथ्यको खण्डन त आएन। उहाँले भनेको एउटै कुरो, अहिलेको नक्सा हो र अहिले किन विरोध, हामी त 1962 अगाडिकै हो नक्सा भन्यान हो, खैले नेपालले त आफ्नो प्रमाणहरू देखाएको, किन त्यो खालको बोल्ने हिम्मत नभएको के हो,
होइन, त्यो होइन, यस्तो छ कि अब म परराष्ट्र मन्त्रालयमा बस्दाखेरि म भारत महाशाखा पनि बसेँ, बोर्डरको सुरु मेचीदेखि महाकालीसम्म छेउछेउमा मिटिङ पनि गर्दै गएँ। अब यस्तो के छ भने पहिले त अरू अरू बोर्डरका पिलरहरू खोज्दै गयौँ, त जब यो सुस्ता र कालापानीको कुरा आएपछि भारतीय पक्ष चाहिँ नि कुरा गर्नलाई अलिकति हच्किने, यो अलिक कम्प्लिकेटेड छ, यसलाई पछि राखौँ भन्ने एक किसिम।
किन भनेर सोध्नुभयो होला नि त।
जब सुन्नु न, म किन भन्ने तपाईँले सोध्नुभयो, ठिक जवाफ दिनु।
त्यसको
जब आफ्नो प्रमाण पुग्दैन, आफूले यो त भोगचलन त गरिरहेको छ, त्यस विषयमा कुरा हुँदाखेरि चान्सेस के हुन्छन्, भोगचलन गरेको कुराहरू प्रमाण कसैले पेस गर्यो भने त्यहाँबाट हट्न पर्ने स्थिति आउँछ।
त्यही त तपाईँहरूको त्यस्तो बैठकमा एकैछिन प्रवीणजी, त्यस्तो बैठकमा उहाँहरू हच्किसकेपछि तपाईँहरूले यो कुरा स्पष्ट पार्नुपर्छ भन्नुभयो कि भएन त?
त्यसकारण सुन्नु न, त्यो माथिको निर्णय, त्यही भएर म राजनीति
त्यतिखेर कर्मचारीको रूपमा काम गरिरहँदा
होइन, हामीले त भनेको, हामीले त कुरै गरौँ भने हामीलाई म्यान्डेट पनि थियो, मेची महाकाली र सुस्ता समेतलाई लक्षित गरेर जे जति गर्न सक्छ गर्ने भन्ने कुरामा उनीहरूको तर्फबाट। अब मैले यहाँलाई भनिसकेँ, मेरो प्रमाण पुग्दैन भने म कुरा हच्किन्छु कि म यस विषयमा पछि कुरा गरौँला भनेर भन्छु। त्यो किसिमको सुन्नु न ल, त्यो अब एउटा कुरा म तपाईँलाई फेरि भन्छु।
प्रमाण पुग्नेले त दबाब दिन सक्छ नि त, प्रमाण पुग्नेले त
अब यो कुरा चाहिँ नि मेरो आफ्नै कुरा र त्यसमा पुण्यप्रसाद ओलीजी हुनुहुन्थ्यो, हामी दुईजना तिलजुगा नालासम्म माथिसम्म हामी बोर्डर हेर्न पनि गयौँ, मिटिङ पनि गऱ्यौँ। अब त्यसमा के छ भने प्राविधिक जुन हामीले मिटिङ गरेका मान्छेहरू भारतको सर्वे विभागका केही प्राविधिक ऊहरू केही कुरामा यस्तो छन् कि यसमा भारतीय पक्ष बलियो छैन भन्ने कुरा उनीहरू स्वत बाहिर कुरा गर्दाखेरि, हामीसँग चिया खाएर कुरा गर्दाखेरि उनीहरू त्यसमा स्वीकार्ने पनि गर्थे है। जब टेबलमा आएर कुरा गर्न पर्यो, अब यसमा के छ भने तपाईँलाई फेरि अहिले प्रमाणकै कुरा गर्नुभयो, यो 1965 पछिको कुरा, यो 1837मा भएको नक्सा छ एउटा है। 1837को नक्सा कलकत्ताको यो एङ्ग्लो पर्सियन म्याप भन्छ त्यसलाई, त्यसमा पनि लिम्पिया धुरा भने महाकालीको मुहान लिम्पिया। अब यो अहिले के छ भने एउटा भारतीय सैनिकको उपस्थिति एउटा समस्या हो। अब महाकाली बोर्डर भन्ने सुगौली सन्धिको धाराको 5 ले भनि नै सकेका छ।
सकेको छ,
अब हामीलाई समस्या के हो भने त्यसको मुहान कुन हो भन्ने कुरा, मुहानमा दुविधा पार्न खोजिरहेको छ भारतले। त्यो जुन लिम्पिया धुराबाट नगरेर लिपुलेकको सानो खोल्साबाट आर्टिफिसियल नदी बनाएर काली यही हो भनेर एउटा कालीको मन्दिर पनि, पहिले महादेवको मन्दिर थियो अरे त्यहाँ, त्यस्तो। अब त्यो अवस्था कसरी आयो भन्दाखेरि जब हामी धेरै अगाडि अहिलेकै कुरा गर्नु भने त्यहाँ हाम्रो उपस्थिति नै छैन। ब्यासको क्षेत्रमा हेर्नुहोस्, त्यहाँ अहिले समस्या के छ भने केही कुरा बोर्डरको बारेमा या सुस्ता महाकाली काली नदीको बोर्डरका कुरा केही छापियो भने त्यहाँ भारतीय पक्षबाट हाम्रा नेपाली त्यहाँ लोकल मान्छेलाई बोलाएर त्यहाँ स्पष्टीकरण सोध्छ के भनिस् तिमीहरूले, केही खबर गर्यो कि के कसो भन्छ भनेपछि त्यहाँको हाम्रो उपस्थिति नै छैन, हाम्रो सरकारको उपस्थिति नै छैन।
राज्यको उपस्थिति भएन। तर छिमेकीको झ्याल खुल्ला छ भनेर पसेर चोरी हाल्न पनि मिल्दैन होइन।
सैनिकहरू एक दर्जन एक दर्जन एक दर्जन एक दर्जन चाहिँ
हाम्रो उपस्थिति हुनुपर्ला, त्यहाँ हुनुपर्छ, हुनुपर्ला।
छैन।
अब
6 महिना हिउँ पर्छ, 6 महिना ऊ हुन्छ, एक त विकट भयो
किन त, किन यो पर्ने ठाउँमा चाहिँ उपस्थित हुनुहुन्न, हिउँमा बस्दैन मान्छे,
होइन, 6 महिना हिउँ पऱ्यो भने बेसी झर्छन् नि सबै होइन।
झर्छन् नि त।
तर यो के छ भने
होइन होइन, सुन्नुहोस् न, अब यस्तो कुरा चाहिँ नगरौँ। हिउँ पर्ने बित्तिकै सेनै फिर्ता आउनुपर्छ भन्ने होइन, हिउँमै बस्नुपर्छ है।
त्यो भने होइन, मैले हाम्रो उपस्थित छैन त भनिसकेँ नि मैले त्यो
सिमानाको रक्षा गर्नको लागि हिउँ होस् कि पानी होस् कि हिलो होस् कि बर्सात होस्, त्यो बस्नुपर्छ।
हो यो तपाईँले सरकारलाई मेसेज गर्नुपर्छ
त्यो यस्तो चाहिँ भएन यो होइन। किसान त फर्केलान्, गाउँले त फर्केलान्, तल आउलान्, बेसीमा जाउलान्, तर सरकारको उपस्थिति चाहिँ हुनुपर्छ।
होइन,
अब त्यो हदसम्मको
पर्छ त हामी पनि त्यही पर्छ भनिरहेका छौँ। हाम्रो उपस्थिति न्यून भयो है, उनीहरूको दाँजोमा हाम्रो उपस्थिति न्यून भयो। सुरक्षाको दस्तावेज पनि त्यो 12-14 जना 15-16 जना सुरक्षाको मान्छे बस्ने घर छैन, यसो फोटोसोटो हेर्नु होला जसले हेर्नुभयो, त्यहाँ अलिकति दयनीय छ, विकट छ। त्यहाँ केही प्रोत्साहन गरेर मान्छे धेरै हाम्रो सुरक्षाको बलहरू त्यहाँ पुर्याउनु पर्छ।
त्यसो भए के त नेपालको परराष्ट्र मन्त्रालयको बुझाइ चाहिँदैन, त्यो भूभाग जाने कठिन छ।
त्यो भने होइन, यो त देशको कुरा होइन, यो कुरा होइन, देशले गर्नु यो त
त्यसो भने छोडिदियो भने मजाले दिउँ के, चाहिँदैन नेपाललाई, भारतलाई नभए भएको छैन भने लिएर है त्यहाँ गरी खाऊ, हामी यति दानी छौँ भनेर दिउँ, होइन भने के हो त भने यो त
त्यो कहाँ यो कुरा भन्नुहुन्न। यो त तपाईँको घर जग्गाको एक आनाको एक छेउ टुप्प गऱ्यो भने छिमेकीमा खुकुरी हानाहान हुन्छ।
मैले त व्यवहारिक कुरा गरेँ। परराष्ट्र मन्त्रालयले अहिलेसम्म गरिरहेको त त्यही हो नि त।
यो देशको यो होइन, सीमाको सुरक्षाको कुरामा परराष्ट्रको पनि कम हुन्छ, तर यसमा विभिन्न हुन्छ।
परराष्ट्र मन्त्रालयले
सुरक्षा भनेपछि रक्षा मन्त्रालय, सुरक्षा प्रहरी, स्थानीय प्रशासन होइन, त्यो त स्थानीय प्रशासन, गृह मन्त्रालयको उपस्थिति, सुरक्षाको निकायको, परराष्ट्रको भनेको के भने परराष्ट्रको उपस्थिति भनेको भारतसँगको परेको विवादमा परराष्ट्रले कूटनैतिक तवरबाट त्यो वार्ता गरेर सुल्झाउनु पर्ने हाम्रो त्यो परराष्ट्रको भूमिका हो।
तैपनि त पहल कदमी त उसले लिने हो नि त, पहल कदमी त उसले लिने हो नि त, परराष्ट्र मन्त्रालयको पहल कदमी देखिनु पर्थ्यो नि त त्यहाँ। ल
तर त्यहाँ स्थानीय प्रशासनको
त्योबाट हुनेवाला छैन, परराष्ट्रको लेभलबाट हुनेवाला छैन, अथवा माथिल्लो लेभलबाट हुनुपर्छ होइन त हिरण्यलालजी।
होइन, त्यो त भनिसक्यो होइन, राजनैतिक तहबाट
यस,
सुन्नुहोस् न,
गर्नुपर्छ।
माथिल्लो तहबाट हुनुपर्छ।
अहिले सम्पूर्ण राजनीतिक दलहरू होइन, नेपाली काङ्ग्रेस, नेकपा, अन्य राजनीतिक दलहरू सर्वदलीय सर्वपक्षीय बैठकबाट जुन कुरा आयो, राष्ट्रियतामा जुन खालको एकता देखियो, अब हिजो कङ्ग्रेस सत्तामा सरकारमा रहँदा पनि समस्या जिउको त्यो थियो होइन त, उसले पनि त्यो पहल लियो भए त हिजो टुङ्गिन्थ्यो। पटक पटक हिजो अब तत्कालीन मालेका कार्यकर्ताहरू खुकुरी जुलुस लिएर काला पनि नपुग्या हो र, त्यही आधारमा भोट पटक पटक लिए, राष्ट्रियताको नाम बजाएर नारा बजाएर सत्तामा पुगेर सत्ताभोज सुखभोज गरेकै हो होइन, सुखभोग गरेकै हो। अब अहिले पनि केवल यो सडकको विषय मात्रै बन्ला कि भन्ने हाम्रो चिन्ताको विषय हो। यो केवल सडकको विषय मात्रै नबनोस्, यो केवल कोही पक्षलाई राष्ट्रियता राष्ट्रवादी बन्न मात्रै म एउटा विषय नबनोस्, यो विषय साँचो अर्थमा टुङ्गियोस् भन्ने हाम्रो आग्रह हो। टुङ्गिएला जस्तो छैन अहिले पनि।
अब देशभित्र चाहिँ पोजिटिभ डेभलपमेन्ट भयो, एकता।
पहिला पनि कसले विरोध कसले गरेको थियो र?
पहिले
लिम्पियाधुरा हाम्रो होइन है, कालापानी हाम्रो होइन है भन्ने शक्ति कुन थियो र?
एक स्वरले आवाज निकालेका थिएन, त्यो चाहिँ डिफ्रेन्सेसहरू थियो। र तर के छ भन्दाखेरि त्यो बेला किन निर्णय हुन सकेन अहिले जस्तो भन्दाखेरि त्यो बेला पोलिटिकल इन्स्टेबिलिटी थियो, अब पोलिटिकल स्टेबिलिटी छ, 2/3 छ। यसैले इन्डियामा पनि पोलिटिकल स्टेबिलिटी आएछ नयाँ इलेक्सनपछि, चाइनामा पनि सी जिनपिङ आएपछि स्टेबल भएको छ। भन्दाखेरि यो तिनटै नेपालमा पनि स्टेबिलिटी आएछ। अब बहाना गरेर हुँदैन, अब त कुरा अगाडि बढाउनै पर्छ। र हिजो प्रमिस त गर्नुभएको छ प्रधानमन्त्रीले, त्यसको कार्यान्वयनमा विलम्ब नगर भनेर हामीले भन्नुपर्छ।
होइन, त्यो गर्नुभन्दा अगाडि हामीले गर्नुपर्ने काम चाहिँ काली नदी वारीको नाभी गुन्जी गौर्याङ गाउँलाई नेपालले आफ्नो नक्सामा अहिले पनि समेटेको छैन होइन त?
मिडियाले भन्नुभयो, ठिकै छ,
त्यो त यथार्थ हो नि त।
कोर्ट नेपालको कोर्टमा अलिकति डिफेक्ट छ क्यारे, त्यो कुराहरू आछ होइन, त्यसमा निशान छापमा
हाम्रो निशान छापमा प्रयोग गरेको नक्सामा छैन।
त्यसमा डिफेक्ट छ,
प्रयोग गर्ने त्यसमा
अनि हामी के विरोध गरिराखेका छौँ भने सरकारलाई दबाब दिनु पऱ्यो, निशान छाप छच्याऊ, हामी नक्सामै नराख्ने, अनि भारतले त्यो क्षेत्रलाई नक्सामा राखिसकेपछि उसको मात्रै विरोध गर्ने, तर्कसङ्गत रहन्छ यो भनेको होइन। हाम्रो नक्सामा पहिला सच्याइहाल्नु नि त, त्यो हाम्रो हो, हामीसँग तथ्य पुग्छ भने त हाम्रो नक्सा बनाउन त हामीलाई सार्वभौम अधिकार छ नि त बनाउन। अनि भारतले मिच्यो भनेर उसले भन्छ भने अनि छलफल गरौँ न, त्यसपछि त्यहाँ यथार्थ रूपमा भौगोलिक रूपमा कसले मिच्याएको छ अनि छलफल गरौँ। यति चाहिँ नगर्ने, निशाना छाप सच्याउन नसक्ने होइन। ती गाउँहरू नेपालमा पर्छ 2018 सालमा, विक्रममा 2018 सालमा मैले गणना गरेका हुँ भनेर भनिरहनु भएको छ पूर्व के अरे अहिले वरिष्ठ पनि पत्रकारले होइन, उहाँले भनिरहनु भएको छ, वरिष्ठ पत्रकार भैरवजीले भनिरहनु भएको छ होइन त।
भैरव रिसालले
अनि यो तथ्यसहित निशान छाप सच्याउन नसक्ने, यो खालको नालायकीपनसहित सर्वपक्षीय सर्वदलीय बैठक गरेर ठुल्ठुलो कुरो गरेर के हुन्छ भन्नुहोस् त। पहिला यो छर्छौँ, ती गाउँहरूलाई राखौँ, नेपालकै हो, हामीसँग तथ्यसहित भनेर राखौँ, राखिसकेपछि अनि कुरा गरौँ। यो गर्न सकिन्न।
गर्नै पर्छ। अहिले यो अहिले कमजोरी अवस्था भनेकै त्यो विवादित ठाउँमा नेपालको राज्यको उपस्थिति सक्रिय बोध गर्न नसक्नु।
ल ल मानिलिउँ, ठिक छ, हिरण्यलालजीले भने जस्तै त्यहाँ सकिएन अरे, त्यहाँ यहाँ प्रद्युम्नजीले भने जस्तै 6 महिना हिउँ पर्छ अरे, ल सकिएन अरे, ल नक्सा त सच्याउन सकिन्छ नि, तथ्य अनुसारको नक्सा सच्याउन सकिँदैन। त्यो नापी विभाग भन्ने छ नि त एउटा विभाग, के हेरेर बसिरहेको छ त? अनि हामी यहाँ सडकमा ठुला कुरा गर्ने, ठुल्ठुलो बैठक राखेर ठुल्ठुला कुरा गर्ने, त्यति काम पनि गर्न नसक्ने प्रद्युम्नजी हो यो के यो जायजै हो यो?
होइन, गर्न सकिन्छ होइन, त्यो गर्ने होइन, एउटा इच्छा शक्ति चाहियो, एउटा कुरा अवसर पनि भयो।
किन नगरे होला?
अब यो अहिले म के भन्छु भने उहाँले भने जस्तै अहिलेको जुन जनमानस उर्लिया छ एउटा राष्ट्रिय भावना, यो डेफिनेटली अब मान्छेको रगत पनि उम्लिन्छ, त्यस्तो राष्ट्रियताको कुरामा सेन्सिटिभ इस्यु पनि हो। यो अवसर के छ भने यो चाहिँ हामीले विरोध मात्र गर्ने होइन, यसलाई अवसरको रूपमा लिएर यो महाकालीको मात्र होइन, सुस्ता लगायत सिर्सियामा पनि हाम्रो 50 एकड जमिन छ रेलवेको, नेपाल रेलवे थियो पहिले, त्यो जमिन खोज्ने लगायत जति 71
त्यस्तो त 65,000 वर्ग किलोमिटर, 65,000 वर्ग किलोमिटर मिचाएको छ भन्ने कुरो आइराखेको छ।
ठाउँमा मिचिएको छ।
अब पहिलाकै कुरा गर्ने हो त 60,000को कुरा पनि आइराखेको छ होइन।
ठिकै छ होइन। मलाई चाहिँ नि मेरो भनाइ चाहिँ नि के भने यो अहिले फलाम तातेको बखना हिर्काउनुपर्छ है। त्यसकारण त्यो महाकाली मात्र होइन, बाँकी अरू पनि जुन 71 ठाउँमा 23-24 जिल्लामा भारतसँग जोडेको 23-24 जिल्लामा जति भारतबाट अतिक्रमण भएको छ, हाम्रो उसमा इन्क्रोचमेन्ट भएको छ, त्यो सबै समाधान गर्नुपर्ने कुरा एउटा मूल यो आवाजले दिन्छ।
त्यो तात्यो
अब हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ नि एउटा शक्तिको रूपमा एकता, राष्ट्रियतामा एकता देखाएर उहाँलाई अघि बढ्नलाई हामीले अग्रसरता या एक किसिमको हिजोकै पनि एउटा एक किसिमको म्यान्डेट भइसकेको छ। अब यो बखतमा मैले भने नि अघि पनि यो फलाम तात्या बखना सबै कुरा गर्नुपर्छ, सिलाएपछि गाह्रो हुन्छ, यो तात्दा तात्दै नै केही कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन। पहिलो काम हामीले गर्नुपर्ने 1 2 3 मा गरौँ नि त। पहिला हाम्रो नक्सा सच्याउँ, हामीले जुन छोडेको हाम्रा भूभाग छोडेका भूभाग यदि गल्ती भएर छ भने त्यसलाई सच्याउँ होइन, पहिलो काम त्यो गरौँ। दोस्रो काम तपाईँले भने जस्तो फलाम तातेको अवस्थामा के गर्नुपर्ने हो त्यो सडकमा उफ्रेर त हुन्न होला नि त, दूतावास अगाडि प्रदर्शन गरेर मात्र त हुँदैन होला नि त।
होइन, त्यसमा दुईटा होइन, प्रेसर होइन, यो त के छ भने
हाम्रो कूटनीतिक च्यानलबाट तुरुन्त के गर्नुपर्ने हो, तपाईँले अघि भन्नुहुन्थ्यो नोट अफ डिसेन्ट, एउटा असहमति पत्र पठाउनु पर्ने हो कि त्यो गरौँ,
त्यो होइन, यो प्रोटेस्ट नोट भनिन्छ डिप्लोमेटिक उसमा। जस्तो मैले अहिले उदाहरण पनि मैले दिइसकेँ, भारतले पनि भर्खरै दिएको छ त्यो हाम्रो फलफुल ल्याउँदाखेरि उनीहरूले क्वारेन्टाइन मिल्दाखेरि पनि उसले दिएछ भने हामीले पनि दिन सक्नुपर्छ, त्यो चाहिँ नि हो
ठिक छ, जे नोट भने गरौँ, बुझेँ त्यो कुरा बुझेँ। अब अनि यो कुरा गर्नलाई अहिलेको सरकारलाई कसले छेक्यो त? विपक्षी प्रतिपक्षीले छेक्यो कि विज्ञहरूले अहिले गर्नुहुन्न है भने कि होला भन्ने होइन।
होइन। त्यो त विचार भया होला, हामीले सुझाव दियौँ होइन। सुन्नु न, हिजोको मात्र कुरा हो, हिजो मात्र हामीले यी कुराहरू सुझाव दिएका छौँ।
सुझाव दिइसकेपछि
यो छ 1 2 3 1 2 3 मा म फेरि उहाँलाई पनि थाहा छ, म भनिदिन्छु। हामीले एउटा के भनेका छौँ भने भारतको राष्ट्रपतिको भ्रमणको कुरा सिलसिला छ, अरू एउटा दुईवटा कुरा इस्यु लिएर प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग वार्ता गर्ने, यस्तो किसिमको हाम्रो स्थिति गर्ने। हेर्नुहोस्, उहाँबाट एउटा कूटनैतिक तवरबाट सोझै अब्जेक्सन गर्नुभन्दा दुईवटा तिनवटा अरू कुरा मिलाएर गर्नु पर्यो, उहाँले उहाँबाट नेतृत्व लिनु पर्यो, त्यो कुरा पनि हामीले भनेका छौँ। त्यसपछि यो नोट चाहिँ नि एउटा डिप्लोमेटिक नोट चाहिँ नि यो प्रोटेस्ट नोट भन्छ, डिप्लोमेटिक प्रोटेस्ट नोट। जस्तो हामीले भारतीय सैनिक हवाई हाम्रो एयर स्पेसमा भाइलेसन भयो भने हामी तुरन्त प्रोटेस्ट नोट लेख्छौँ। केही कुरा बोर्डरमा हामीलाई केही हाम्रो छोरीबेटीलाई केही भारतीय सुरक्षा उसले गर्यो, हामी प्रोटेस्ट नोट लेख्छौँ। त्यो नोट भने यो मामुली हो, लेखिरहेको छ, कुनै नयाँ कुरा होइन, आकाश झर्दैन, लेख्न सक्छौँ, लेखी पनि रहेका छौँ, लेख्न पनि पर्छ, भारतले पनि लेखाएको छ, हामीले पनि लेख्नुपर्छ।
किन नलेखे होला त प्रोटेस्ट नोट समेत हिरण्यलालजी?
किन त होइन, यो अब एक अलिकति इन्तजार गर्नुहोस् त, मेरो विचारमा केही न केही आउँछ होला जस्तो लाग्छ
होइन ठिक छ आउला, तर नेपाली जनताले जान्न चाहनु पर्यो।
होइन। मैले हिजो अनि सुन्नु, अनि दोस्रो त्यो भयो।
यतिखेर सडक तातिराखेको छ होइन, अब विद्यार्थीहरू झडप गरिराखेका छन् सुरक्षाकर्मीसँग।
तेस्रो चाहिँ नि अब जुन यो सचिवको स्तरीय मेकानिजम जुन छ त्यसलाई एउटा भिजिएबल जनताले देख्ने किसिमबाट तुरुन्तै त्यसमा बैठक आह्वान गरेर एउटा सुरुवात गर्ने। तर त्यसको लागि हामीले फेरि भनेछौँ एउटा राजनैतिक स्तरको पनि एउटा मेकानिजम चाहिन्छ।
ल
यो जटिल समस्या छ, त्यति सहिलो
जटिल हामीले बनाएका छौँ, प्रयास गरे भए जटिल कुरा नि सहज हुँदै जान्थ्यो होइन।
होइन, हामीले मात्र भन्ने होइन नि, यो हाम्रो आफ्नो मात्र इस्यु भएन नि होइन।
हामीले गर्नुपर्ने काम किन नगरे? म तपाईँ त लामो समय परराष्ट्र मन्त्रालयमा बस्नु भएको छ, पहिलो काम।
उता तपाईँ फेरि त्यो नक्साकै मात्र कुरा गर्नुहुन्छ, त्यो नक्सा मात्र भन्ने होइन। नक्सा त हामीले मेरो विचारमा हाम्रो सबै त्यो मात्र होइन कि लिम्पियाधुरासम्मको मुहानसहितको नक्सा अब चाँडै, अब मैले त सुन्छु अब त्यो नक्सा लिँदाखेरि पनि हाम्रो उसले भारतीय केही उहीँ प्रेसमा छापिने, उतैबाट के धेरै टिप्सहरू लिने यताउति पनि हुन्थ्यो पहिले, अब यो नहोला अहिलेको जमानामा। पहिले पहिले कुरा गर्दाखेरि यस्तो किसिम हुन्थ्यो।
ए
अब यो चाहिँ नि हाम्रो जति दाबी गरेको क्षेत्र सहितको हाम्रो पनि राष्ट्रिय हाम्रो नक्सा निकाल्न सक्छौँ, निकाल्न नि पर्छ।
ल हिरण्यलालजी, किन यो खालको यो किन भइरहेछ? यो मैले भने चाहिँ नक्सा सच्याउन सकिन्छ होइन, सिधै फोन सम्पर्कै गरेर यो स्थिति छ है भन्न सकिन्थ्यो आफ्नो समकक्षीलाई होइन। उहाँले भने जस्तै प्रोटेस्ट नोट दिन सकिन्थ्यो, अथवा यतिखेर परराष्ट्र मन्त्रीजी बाहिर त बोल्दै हिँड्नु भएको छ, हामी यसो गर्दैछौँ भनेर नेपाली जनतालाई भन्न सकिन्थ्यो होइन। अहिले विद्यार्थीहरू झडप गरिराखेका छन्, युवाहरू प्रदर्शनमा उत्रिरहेका छन् होइन।
अब ब्युरोक्रेसीलाई परराष्ट्र मन्त्रालय लगायत ड्राइभ दिन नसकेको
राजनीतिक नेतृत्वले, त्यो त राजनीतिक नेतृत्व
ले त्यो त देखिएको छ। एक त्यो। दोस्रो, माइक्रो म्यानेजमेन्ट बाहिरकोले गरिरहेछ।
डबल पे खानेहरू पनि छन्।
जस्तो कस्तो कस्तो के खाने
अब यो सम्झिनै छैन भन्छ त्यो कपी।
कसले भन्छ?
त्यहाँ कस्तै खेल चाहिँ खेल पहिले पनि नक्सै गायब गरेको थियो विश्व, अनि प्रधान गएर लन्डनबाट लिएर आयो अर्को कपी।
ए ए ए गायब बनाइदियो। ए त्यहाँको तिरो तिरेको तेरो कपी नै हराइदिने, लुकाइदिने।
यस्तो भन्दाखेरि अर्काको तलब खाएर या चाहिँ सेबोटाइज गर्ने ब्युरोक्रेसी छ, जसलाई म के भन्छु भन्दाखेरि माइक्रो म्यानेजमेन्टका कुपात्रहरू त्यहाँ छन्। अब त्यसैले
को को हुन् त्यस्ता, कहाँ छन् त्यस्ता, को को हुन् तिनीहरू?
जबसम्म के नापीमा र परराष्ट्रमा प्रमोसन पाउन र नियुक्ति गर्नलाई पनि चाहिँ त्यो माइक्रो म्यानेजमेन्ट गर्न चाहने देशको सहमति लिनुपर्ने, उसको रिकमेन्डेसन लागू हुने, यो कारणले कमजोर
ओहो हो प्रद्युम्नजी,
त्यो चाहिँ नि मैले अलिकति म यो कुरामा म
भयो।
अब यसमा त हामी सुन्नुहोस् न,
सहमत किन हुन्न भने सुन्नु न, अब हामीलाई
अब ब्युरोक्रेसीकै पार्ट हो। अब
तपाईँ सहमत नभएर केही फरक पर्दैन, सहमत नहुनु पनि पर्दैन।
पर्दैन, ठिकै छ तपाईँले त्यो होइन, म सुन्नु न, होइन अरू क्षेत्रमा के होला होइन,
तपाईँ यथार्थ के हो भने तपाईँको जानकारीमा नहुन पनि सक्छ। हिरण्यलालजीले भनेको कुरो केही हदसम्म यथार्थ हो। यो किन भइराखेको छ भने हाम्रो चाहिँ आक्रोश सहितको प्रश्न हो।
परराष्ट्र मन्त्रालयमा सुन्नु न, एउटा परराष्ट्र मन्त्रालयमा त्यस्तो विधि ऊ छैन जस्तो लाग्छ है, छैन पनि है, त्यहाँको त्यति सहिलो छैन, त्यो असाध्यै।
हजारौं व्यक्तिहरू राजनीतिमा, पत्रकारितामा, कर्मचारी तन्त्रमा भारतीय खुफिया एजेन्सीको पैसा खाएर नेपालको सूचना बेच्छन् भन्ने यथार्थ यो ओपन सेक्रेट जस्तो भइसकेको छ।
एउटा कुरा सुन्नु न, म सुन्नु न, होइन पछि होइन त्यो हेर्नु, परराष्ट्रको सूचना भन्ने कुरा हुन्न।
के हो यो?
परराष्ट्रले त हामीले दूतावासहरूसँग डिल गर्ने, उनीहरूलाई सूचना जे जति आफ्नो पर्छ त्यो लेखेर खबरै गर्नुपर्छ। अब म यो विषयमा आउँछु। म हेर्नुहोस्, यो विषयमा के छ भने हामीलाई चाहियो सुगौलीको सन्धिको धारा 5 को विवरण।
होइन, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
त्यसपछिका नक्साहरू जुन भन्नुभएको छ, मैले अघि भने
प्रद्युम्नजी, हामीसँग जे जति तथ्यहरू उपलब्ध छन् त्यसले स्पष्ट के भन्छ भने लिपुलेख लिम्पियाधुरा लगायत काली नदी वारीको पूर्वको भूभाग हाम्रो, पश्चिमको भूभाग उनीहरूको, भारतको, त्यो लगायत थुप्रै कुराहरूमा हामीले नगरेर हो समस्या समाधान नभएको
छ, त्यो छापिएको छ होइन, त्यो इस्टाब्लिस होइन, त्यो गर्नलाई पर्याप्त इभिडेन्स हाम्रो छ।
हो।
अब भारतीय पक्षको कुरा के भन्छु भने यो 1856 पछिको नक्साहरू भारतले देखाउँछ, उनले त्यसमा डिस्टर्सन गरेको छ, फेरबदल गरेको छ।
कहिले गर्ला कार्यक्रमको निकै अन्त्यमा? हस्, हुन्छ, देखाउँ न।
त्योभन्दा अगाडि 56 भन्दा अगाडिको नक्सामा लिम्पियाधुरा नै मुहान भनेको छ। त्यस कारण उनीहरूले देखाउनु पर्यो भने 56 पछिको यो जस्तो यो नक्सा पनि अहिलेको नक्सा पनि हो।
हस्, हाम्रो पनि तथ्य देखाउँ त, उनीहरूको तथ्यलाई हेरौँला नि त।
त्यसकारण उनीहरूले आफू बलियो हुने तथ्य देखाउँछ, हाम्रो बलियो हुने तथ्य भारतले लुकाइराखेको छ।
हाम्रो नक्सै गलत छ, यहाँ ठुला कुरा गरेर के गर्ने हिरण्यलालजी? ल अन्त्यमा
त्यति मात्र होइन, हेर्नुहोस्, इन्डियामा कुरा गर्न आउने सीमा सम्बन्धी आर्मीले इन्टरनेसनल बाउन्ड्रीको जिम्मा त्यहाँ आर्मीको छ, नेपालको घर जग्गा नाप्नेहरूको हातमा छ। त्यो म्याचिङै भएन। त्यसै तलब खुवाएर राख्ने हो र आर्मीलाई सिमानाको रक्षा प्राइमरी ड्युटी हो भनेर लाउनु पर्ने। यो नेगोसिएसनमा म्याचिङ हुन्छ दुईतिरको, त्यो भएन। एउटा त्यो छ,
केही गरौँ ल, उता सीमा सुरक्षा बल सहित यता केही गरेर त्यो लेभलबाट गर्न पनि सकिन्छ।
पर्छ,
हुन्छ ल, दुःखको कुरो चाहिँ हामीलाई सबै थाहा छ, यो गर्नुपर्छ भने थाहा छ, विज्ञहरू हुनुहुन्छ, तर गर्न सकेका छैन।
म्याचिङ हुनुपर्छ।
दुःखको कुरो त्यो हो। अब चाहिँ गरेको देख्न पाइयोस् व्यवहारिक रूपमा, हाम्रो सुरक्षा छ।
एउटा टेक्निकल कुरा चाहिँ ऊ अनुसारको मिलिट्री टेक्निकल एक्सपर्टै चाहिन्छ। दोस्रो कुरो गृहले त्यहाँ उपस्थिति देखाउनु पर्यो राज्यको त्यो विवादित ठाउँमा, त्यो छैन।
हस्,
तेस्रो पोलिटिकल will सहित ड्राइभ गर्नु पर्यो प्राइम मिनिस्टरले पनि।
राजनीतिक नेतृत्वले चाहिँ यसको पहल कदम लिनु।
यो तिनवटा कुरा चाहिन्छ, यो एउटा मात्र हेरेर हुँदैन। किन ढिलो भयो? टेक्निकली प्रिपेयर्डनेस नहुने, अल्मलिने, म्याचिङ टिम नहुने, काउन्टर टिम नहुने र चाहिँ होमले उपस्थिति जनाउन नसक्ने र पोलिटिकल लेभलमा डिटर्मिनेसन नभएको।
हुन्छ ल, तपाईँले भने जस्तै राजनीतिक नेतृत्वले पहल कदम लिने, प्राविधिक पक्ष र सैनिक सेना पक्षले पनि यो तीन पक्षको सहकार्यबाट समस्या समाधानको लागि पहल गर्नुपर्ने छ। त्यो होस् हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ र पूर्व राजदूत प्रद्युम्न शाहसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।